दक्षिणमा तराईदेखि मध्य भागमा पहाड उपत्यका हुँदै उत्तरमा हिमालसम्म फैलिएको नेपालको भूगोल प्राकृतिक रूपले सुन्दर छ, तर जटिल भौगर्भिक संरचना, सघन मनसुनी वर्षा, बढ्दो जलवायु परिवर्तन र संवेदनशील भूबनोटका कारण निरन्तर प्राकृतिक प्रकोपको चपेटामा पनि पर्ने गरेको छ। भूकम्प, बाढी, पहिरो, नदी कटान, हिमताल विस्फोटन र हिम पहिरो जस्ता प्राकृतिक विपद हाम्रा दुखद यथार्थ हुन्। यस्ता विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न इन्जिनियरिङ भूगर्भ विज्ञानको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालको परिप्रेक्ष्यमा विपद व्यवस्थापन भन्नाले प्राकृतिक प्रकोप वा संवेदनशील भूबनोटका कारण हुने भूकम्पलाई मात्र समेट्दैन। जोखिम व्यवस्थापन गर्न नदी प्रणाली व्यवस्थित गरी कृषि उत्पादन, सुरक्षित स्थानमा एकीकृत बस्ती विकास, सडक, खानेपानी, जलविद्युत जस्ता पूर्वाधार विकास लगायत सम्पूर्ण निर्माण र आर्थिक क्रियाकलापमा समेत प्रत्यक्ष ध्यान दिनुपर्ने हुन्छ। जलवायु परिवर्तनका नकारात्मक सूचकहरूसँग जुझ्ने तथा मानव प्रकृति बीचको सम्बन्धलाई जीवन्त र सहअस्तित्वमा आधारित गराउने विषय हाम्रा लागि अवसर र चुनौती दुवै हुन्। भूवैज्ञानिकहरूका अनुसार कमजोर भूसंरचनाका कारण हाम्रो देशमा कुनै पनि बेला अर्को ठूलो भूकम्प आउन सक्छ। यो सूचनाले हामीलाई विगतका कमी कमजोरी अध्ययन गरी तयारीमा जुट्नुपर्ने खाँचो औल्याएको छ। हाम्रो जस्तै प्राकृतिक भूबनोट भएका मुलुकमा व्यवस्था गरिए जस्तै भूकम्प सम्बन्धी गहन अध्ययन अनुसन्धान गर्न एउटा छुट्टै अधिकार सम्पन्न निकायको आवश्यकता छ भन्ने विज्ञहरूको भनाइलाई सरकारले ध्यान दिनुपर्ने देखिन्छ। नेपाल सरकारले भर्खरै मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक संसदबाट पारित गरेको छ। त्यहाँ उल्लेखित प्रावधानहरूको कार्यान्वयनका लागि तथ्यपरक प्राविधिक तथ्याङ्कको जरुरत पर्छ। त्यसमा पनि वैज्ञानिक समुदायको सहयोग आवश्यक हुन्छ। यसै कारण विपद व्यवस्थापनका लागि इन्जिनियरिङ भूगर्भ विज्ञान भन्ने मूल शीर्षकमा आयोजना गरिएको यस सम्मेलनले आफ्नो उद्देश्य पूरा गर्नेछ भन्ने मैले आशा लिएको छु। सम्मेलनमा प्रस्तुत हुने खोजपूर्ण र अनुसन्धानका निष्कर्षहरूबाट सबै मुलुकहरू लाभान्वित हुनेछन् भन्ने मेरो विश्वास छ।